मान्य सदस्य श्याम घिमिरे यहाँ आसन ग्रहण गर्नुहोस्।
र हाम्रा कुरा पनि सुन्नुपर्ने उहाँहरूको दायित्व हो, कर्तव्य हो।
कुरा सुनिएन, त्यसले गर्दाखेरि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्पष्ट लाइन, गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ।
उच्च स्तरीय छानबिन समिति र गृहमन्त्रीज्यूको राजीनामा चाहिँ रासोपाको बटम लाइन हो।
गृहमन्त्रीको राजीनामा र निष्पक्ष छानबिन आयोगको, तर जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ।
रवि लामिछाने गृहमन्त्री हुँदा नैतिकताका पाठ सिकाउने गृहमन्त्रीलाई अब त्यो नैतिकताको पाठ सिकाउने बेला, सिक्ने बेला भएको छ।
रवि लामिछानेलाई अनुसन्धान मात्रै, मैले अदालतको विषयमा प्रवेश गर्दिनँ, अनुसन्धान गर्न मात्रै 84 दिन हिरासत राखियो। तर नेपाली काङ्ग्रेसका नेताहरूलाई सोधपुछको नाममा चिया खुवाएर प्रहरी थानाबाट पठाइन्छ।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ। छानबिन प्रक्रियामा अरू कुनै आशंका, अरू विषयवस्तु उठान हुने परिस्थिति पैदा भयो भने हामीले अरू न्यायिक छानबिन आयोग अथवा संसदीय छानबिन आयोग पनि गठन गर्नुपर्छ। किन ठुलो झन्डै 4 अरब बराबरको भ्रष्टाचार प्रकरण छ।
रमेश लेखक भिजिट भिसा प्रकरण काण्डमा मुछिएका छन्।
विषय उठेपछि जवाफ दिनु पर्दैन, उहाँ गृहमन्त्री हो, उहाँको हो उपस्थिति, उहाँको नेतृत्वमा यति ठुलो 4 अरब बराबरको चाहिँ भ्रष्टाचार प्रक्रिया प्रकरण बाहिर आएको छ।
15 जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाएकाहरूलाई कारबाहीको दायरामा अथवा अनुसन्धानको दायरामा ल्याउनु पर्नेको सट्टामा उहाँ बचाउ प्रकरणमा लाग्नुभयो। किन त? उहाँले यो पद छोडेर राजीनामा दिएपछि मात्र यो विषयको अनुसन्धान हुनसक्छ। यो प्रकरणमा गृहमन्त्रीज्यूको राजीनामा र उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई मानव तस्करीसँग जोडेर अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने प्रपञ्चमा जोडिएका सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखेका छौँ।
दैनिक 50 लाखको घुस देउबाजीसँग पुग्छ, हामीले त्यही भनौँ। पुग्दैन भने त उहाँले खुल्ला ढङ्गले भन्नु पर्यो नि, छानबिन गर्नुहोस्, हामी तयार छौँ। हो, म किनभने गृहमन्त्री हुँदाहुँदै स्वभावले सिआइबी अख्तियार अरू अख्तियारले पनि गृह प्रशासन संलग्नता सहकार्य बिना त छानबिन प्रक्रिया अगाडि बढाउन सक्दैन।
भिजिट भिसालाई मानव तस्करीसँग जोडेर यो प्रकरण मिलाउने, लाइन मिलाउने र नेपाली चेलीहरूलाई अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय श्रमिक बजारमा, श्रम बजारमा बेच्नको लागि स्वयं राज्यका निकायहरू नै लागि परेर मानव तस्करी गरेको कुराको उजागर भएको छ। उहाँ त नैतिकताको विषयमा मात्र, उहाँको अनुसन्धानको विषयमा र अलिकति प्रश्न उठ्यो भने पनि राजीनामा दिनुपर्छ भनेर जुन नैतिकता यस सम्मान्य सदनमा उहाँले पढाउनु भएको थियो, आज हामी नैतिकताको मात्र कुरा गरिरहेका छैनौँ।
नैतिकताको पाठ उहाँले हिजै सिकाउनु भएको थियो।
शङ्काको सुई तपाईँसँग घुमिसकेको छ, तपाईँ जोडिनु भएको छ र अनुसन्धान गर्न चाहन्छ, अनुसन्धान गर्ने निकायले त्यो अनुसन्धान गर्ने प्रक्रियालाई मार्ग प्रशस्त गरिदिनुहोस् भनेर मागेको राजीनामा हो। त्यसकारण अब यहाँ नैतिकताको प्रश्न सोधिराख्नु पर्दैन।
पदको दुरुपयोगको कारणले गर्दा हामी उहाँहरूप्रति अविश्वास प्रकट गर्नुपर्ने अवस्था आयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्पष्ट लाइन, गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। राजीनामा मात्रै होइन, उच्च स्तरीय न्यायिक छानबिन गरेर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। दर्शकबिन, यति बेला हामी सङ्घीय संसद भवन नयाँ बानेश्वरमा रहेका छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षी दलले भनेको थियो आजको बैठक सामान्य हुनेवाला छैन। जुन सामान्य भनिएको थियो असामान्य बैठक आज संसद भवनमा देखिएको छ। बैठक सुरु हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, सांसदहरू सँगसँगै विपक्षी दलका नेताहरू रोस्टममै उठेर आजको संसद बैठकलाई केही समयका लागि अवरुद्ध गरेका छन्। कारण हो अहिले पछिल्लो समय नेपाल सरकारका गृहमन्त्री माननीय रमेश लेखक भिजिट भिसा प्रकरण काण्डमा मुछिएका छन्। उनको सचिवालयले अहिले मानव तस्करी जस्तो जघन्य अपराधको प्रकरणमा मुछिएपछि अहिले सडकदेखि सदनसम्म यो विषयले तातेको छ। र उहाँले भन्नुभएको छ, मैले यदि यो गरेकै हो भने, प्रमाणित हुन्छ भने, कसैले प्रमाणित गरिदिन्छ भने म गृहमन्त्री पदबाट मात्रै होइन, नेपाली राजनीतिबाटै राजीनामा दिन्छु भनेर उनले केही दिन अगाडि एउटा स्पष्टीकरण, एउटा प्रष्टीकरण दिनुभएको थियो। तर त्यतिले मात्रै पुग्दैन, यदि प्रमाणितै भयो भने जेल जानुपर्छ, राजीनामा होइन भनेर प्रतिप्रश्न यति बेला विपक्षी दलका नेताहरूले गर्नुभएको छ। आजको सङ्घीय संसद बैठकको कुरा गर्ने हो भने रासपाका माननीयहरूले भन्नुभएको छ, अब जसरी हुन्छ गृहमन्त्री भ्रष्ट भइसक्नुभयो, उहाँको भ्रष्टाचार सम्बन्धीको यति ठुलो काण्ड बाहिर आउँदा पनि कुन नैतिकताले अहिले पनि यो पदमा बसेको हो? हिजो नैतिकताको पाठ सिकाउने रवि लामिछाने गृहमन्त्री हुँदा नैतिकताका पाठ सिकाउने गृहमन्त्रीलाई अब त्यो नैतिकताको पाठ सिकाउने बेला, सिक्ने बेला भएको छ, त्यो पदमा बसिरहन उचित छैन भनेर मान्यज्यूहरूले प्रश्न तेर्साएका छन्। अब मान्यज्यूहरू के भन्नुहुन्छ त यस विषयमा? उहाँहरूको स्पष्ट बटम लाइन के हो? रासपाका मान्यज्यूहरूले के चाहन्छन्? आज को संसद बैठक अवरुद्ध सँगसँगै के गृहमन्त्रीको राजीनामा मात्रै उहाँहरूको समस्याको समाधान हो त, उहाँहरूको माग हो त? हामी यस विषयमा विशेष केन्द्रित रहेर माननीय रासपाका सांसद शिशिर खनाल यसैगरी माननीय गणेश पराजुलीलाई यो प्रश्न गरेका छौँ। तपाईहरुको अबको स्पष्ट बटम लाइन के हो, तपाईहरुको स्पष्ट माग के हो? गृहमन्त्रीले यदि राजीनामा दिएमा यो समस्या हल हुन्छ त? भिजिट भिसा प्रकरण दैनिक 50 लाख रुपियाँ असुली गर्ने अध्यागमन विभागको विषय जसरी बाहिर आएको छ, यदि उनको राजीनामासँगै यो सबै विषय हराएर जान्छ त, यो विषयको समस्या समाधान हुन्छ त भनेर हामीले प्रश्न गरेका छौँ। यस विषयमा माननीय गणेश पराजुलीले भन्नुभएको छ, अब यी गृहमन्त्रीलाई पदमा बसिरहन उचित छैन, जसरी पनि राजीनामा दिनुपर्छ। यो राजीनामा नदिकन हामी सदन चल्न दिँदैनौँ, सडकदेखि सदनसम्म निरन्तर रूपमा आवाज उठाउँछौँ भनेर उहाँले भन्नुभएको छ। अबको क्रममा जानेछौँ माननीय गणेश पराजुलीसँग गरिएको कुराकानी सँगसँगै माननीय शिशिर खनालले पनि गृहमन्त्रीमाथि कडा रूपमा टिप्पणी गर्नुभएको छ, कडा रूपमा उहाँले यसको प्रतिकार गर्नुभएको छ। अबको क्रममा मान्य द्वयसँग गरिएको यो कुराकानी सुनौँ। आजको संसद बैठकको विषयमा केन्द्रित रहेर यति बेला हामीसँग कुराकानीका लागि माननीय गणेश पराजुली हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता। माननीयज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
आजको संसद बैठक आधा घन्टाका लागि अवरुद्ध भएको छ, यहाँहरू उठेको उठे बैठक सुरु नहुँदै किन, के का लागि?
हो, अन्तर्राष्ट्रिय जगतमा भुटानी शरणार्थी प्रकरणपछि फेरि एकचोटि नेपाल र नेपाली जनताले शिर निहुर्याउनु परेको छ। अन्तर्राष्ट्रिय तहमा बेइज्जती भएको छ। यो बेइज्जती सहनु परेको छ र यो बेइज्जती सहनुको मुख्य कारण भनेको अध्यागमनबाट, नेपालको अध्यागमनबाट भिजिट भिसालाई मानव तस्करीसँग जोडेर यो प्रकरण मिलाउने, लाइन मिलाउने र नेपाली चेलीहरूलाई अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय श्रमिक बजारमा, श्रम बजारमा बेच्नको लागि स्वयं राज्यका निकायहरू नै लागि परेर मानव तस्करी गरेको कुराको उजागर भएको छ। यो उजागर भइसकेपछि यतिखेर त्यो घटनासँग जोडिएका कर्मचारीलाई कारबाही गर्नुपर्ने प्रक्रियामा गृह मन्त्रालयले उसलाई बचाउ गरेको देखिएको छ र त्यो बचाउ गरेको देखिँदै गर्दाखेरि यहाँ थुप्रै आशंकाहरू उब्जेर ती आशंकाहरू र सुईहरू घुम्दै जाँदै गर्दाखेरि स्वयं गृह मन्त्रालय र गृहमन्त्रीज्यूसँग पनि त्यो आशंकाको दायरा फराकिलो भएर गएको हुँदाखेरि यतिखेर हामीले यो प्रकरणमा गृहमन्त्रीज्यूको राजीनामा र उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई मानव तस्करीसँग जोडेर अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने प्रपञ्चमा जोडिएका सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखेका छौँ। सोही प्रकरण अन्तर्गत आज सदन अवरुद्ध भइरहेको छ।
गृहमन्त्री राजीनामा चाहिँ किन दिनुपर्ने? उहाँले भन्नुभएको छ कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दा, छानबिन हुँदै गर्दा गृहमन्त्री राजीनामा दिने किन भन्नुभएको छ उहाँले?
एकदमै एकदमै केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूको स्टेटमेन्ट यस सम्मानित रोस्टरमा यहाँ तपाईँ हामी सबैले सुनेका छौँ। न त म भ्रष्टाचार गर्छु न भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचार गर्नेलाई पनि बाँकी राख्दिनँ भनेर उहाँले बोलेका कुरा यहाँले बारम्बार सुन्नुभएको छ। तर म के स्मरण गराउन चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर यो विषयमा मुद्दा परिसकेपछि, यो विषयमा उजुरी परिसकेपछि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन गरिसकेपछि त्यो प्रकरणमा जोडिएका अध्यागमनका कर्मचारीलाई पक्राउ प्रकरण अगाडि बढाउँदै गर्दाखेरि त्यो थाहा पाइसकेपछि गृह मन्त्रालयले उनीहरूलाई कारबाही गर्नुको सट्टामा, सस्पेन्ड गरेर अनुसन्धान गर्नुको सट्टामा उनीहरूलाई सरुवा गरेर पुरस्कृत गर्ने काम गर्ने, बचाउ गर्ने काम गरेको देखियो र केही कर्मचारीहरूलाई त्यहाँबाट सरुवा गरेर अर्को ठाउँमा पठाएको पनि देखियो। म के स्मरण गराउन चाहन्छु भने 2081 साल भदौ 5 गते वेबसाइटबाट गृह मन्त्रालयमा एउटा उजुरी परेको थियो। अध्यागमन विभागमा सेटिङ मिलाएर भिसाको दुरुपयोग गरेर नेपाली महिला दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय बजारमा, श्रम बजारमा बेचिन्छ। यो मानव तस्करी एकदमै यहाँ फस्टाइरहेको छ र त्यो मानव तस्करी अन्तर्गत अरबौँ पैसा पनि असुलिरहेको छ र नेपाली जनतालाई बिक्री गरिरहेको छ। यसलाई निरुत्साहित गरियोस्, यसलाई कारबाही गरियोस्, कारबाहीको दायरामा ल्याइयोस् भनेर दिएको उजुरीमा गृह मन्त्रालयले त्यतिखेर त्यो उजुरीमाथि कारबाही गर्नुको सट्टामा अध्यागमन कानुनसम्म चलिरहेको छ भनेर ठाडो जवाफ दिएर टारिदिएको काम थियो। त्यही विषयलाई जोडेर फेरि यो उजुरी गर्ने प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो विषय थाहा पाइसकेपछि अनुसन्धान निकै लामो समय अनुसन्धान गरिसकेपछि त्यहाँ जोडिएका सबै अवयवहरूलाई अनुसन्धानको दायरामा ल्याएर पक्राउ गर्ने प्रकरणमा अगाडि बढाइसकेपछि पक्राउ गर्ने अघिल्लो दिन गृह मन्त्रालयबाट अध्यागमन प्रमुखलाई चाहिँ सरुवा गरेको देखियो।
एकाएक सरुवा गरियो
अब यहाँनिर नैतिकताको मात्र कुरा उठाउने थियो भनेदेखि त गृहमन्त्रीज्यूले उहाँलाई सस्पेन्ड गरेर, तत्काल सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो नि। र ती 15 जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाएकाहरूलाई कारबाहीको दायरामा अथवा अनुसन्धानको दायरामा ल्याउनु पर्नेको सट्टामा उहाँ बचाउ प्रकरणमा लाग्नुभयो। किन त? चोरको भन्दै गर्दा खुट्टा काट भनेको अवस्था देखियो भनेर भन्दै गर्दाखेरि अब उहाँ पदमा रहिराखेर यो विषयको अनुसन्धान हुन सक्दैन। उहाँले यो पद छोडेर राजीनामा दिएपछि मात्र यो विषयको अनुसन्धान हुन सक्छ र उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर यो विषयका सबै पाटोहरू अनुसन्धान गरेर यसको निराकरण गरिनुपर्छ र भविष्यमा पनि नेपाली जनताहरू मानव तस्करीसँग जोडिएर कहीँ पनि बिक्री हुने वातावरणलाई रोक्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। र सुशासनको पाटोबाट हो, सुशासनको पाटोबाट उठाएको उच्चस्तरीय छानबिन समिति र गृहमन्त्रीज्यूको राजीनामा चाहिँ राष्ट्रपाको बटम लाइन हो।
भनेको अब उच्च स्तरीय छानबिन समिति नहुँदासम्म तपाईँहरूले छोड्नुहुन्न भनेको तपाईँहरूलाई एउटा आरोप चाहिँ के लागेको छ भने रवि लामिछानेसँग जोडेर गृहमन्त्रीको माथि तपाईँहरूले अहिले आगो ओकलिरहनु भएको छ, यो बिल्कुलै फरक हो। रवि लामिछानेको हक र मान्य गृहमन्त्री रमेश लेखकको हकमा भनेर भनिरहँदा यो फरक हो नि त, पाटो फरक हो।
विषयवस्तु त आकाश जमिन फरक हो। यद्यपि स्वयं गृहमन्त्रीज्यू तत्कालीन अवस्थामा, आजका गृहमन्त्रीज्यूले तत्कालीन अवस्थामा दिएका स्टेटमेन्टहरू यहाँहरूलाई थाहा छ। उहाँ त नैतिकताको विषयमा मात्र, उहाँको अनुसन्धानको विषयमा र अलिकति प्रश्न उठ्यो भने पनि राजीनामा दिनुपर्छ भनेर जुन नैतिकता यस सम्मान्य सदनमा उहाँले पढाउनु भएको थियो, आज हामी नैतिकताको मात्र कुरा गरिरहेका छैनौँ।
नैतिकताको पाठ उहाँले हिजै सिकाउनु भएको थियो।
शङ्काको सुई तपाईँसँग घुमिसकेको छ, तपाईँ जोडिनु भएको छ र अनुसन्धान गर्न चाहन्छ, अनुसन्धान गर्ने निकायले त्यो अनुसन्धान गर्ने प्रक्रियालाई मार्ग प्रशस्त गरिदिनुहोस् भनेर मागेको राजीनामा हो। त्यसकारण अब यहाँ नैतिकताको प्रश्न सोधिराख्नु पर्दैन। उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर सबैलाई कारबाहीको दायरामा, सबैलाई अनुसन्धानको दायरामा र कारबाही सहित यसको निराकरण गर्ने पाटोमा सम्माननीय प्रधानमन्त्रीज्यूले कतिको हिम्मत देखाउनुहुन्छ यो हेर्न बाँकी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदन रोकिसकेको छ र बटम लाइन गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय न्यायिक छानबिन समिति माग गरेको छ। धन्यवाद।
आफ्नो पार्टी सभापतिको प्रतिशोधको आधारमै तपाईँहरू पनि त्यही लाइनमा लाग्नु भएको हो कि भन्ने आरोप छ नि तपाईँहरूलाई।
होइन, सुशासनको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदै सुशासनको मुद्दा लिएर जन्मिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो र आज रिभेन्जको कुरा बिर्सिदिउँ न यहाँनिर। सुशासनको विषयमा नेपाली चेलीहरूलाई अन्तर्राष्ट्रिय श्रम बजारमा मानव तस्करी मार्फत बिक्री गर्ने प्रक्रियामा राज्यकै निकाय लागि पर्छन् र राज्यकै निकाय सञ्चालन गर्ने राजनीतिक शक्ति केन्द्रका महत्त्वपूर्ण मान्छेहरू सबैभन्दा जसले त्यसको संरक्षण गर्नुपर्ने हो, जसले त्यसको निराकरण गर्नुपर्ने तिनै संलग्न हुन्छन् भने यिनीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्दैनौँ भनेदेखि र यस्ता मुद्दाको निराकरण गर्न सक्दैनौँ भने किन राजनीति गर्नु? नेपाली जनताले हामीलाई विश्वास किन गर्नु त? कुन कुन मुख लिएर नेपाली जनतासँग हामी सुशासनको मुद्दा उठाउँछौँ भनेर जानु? त्यसकारण आज प्रतिशोधसँग जोडिने विषयको कुरा गर्नुभन्दा पनि सुशासनको पाटोबाट यस्ता मुद्दालाई कसरी निराकरण गर्न सकिन्छ भनेर सञ्चार जगत उपस्थित भइदियो भने अलि बेसी जिम्मेवारी भएका हुन्छ कि भन्ने मलाई लाग्छ।
राजीनामा दिनुपर्छ। अब अन्तिम विकल्प भनेको राजीनामा नदिँदासम्म तपाईँहरू छोड्नुहुन्न।
राजीनामा दिएर कारबाहीको त्यसको अनुसन्धानको दायरामा गएर हामीले के पनि भनेका छौँ भने गृहमन्त्रीज्यू राजीनामा दिएर अनुसन्धानको दायराबाट तपाईँ चाहिँ क्लिन चिट लिएर आउनुहोस् न, तपाईँलाई स्वागत गरौँ न फेरि फुलमाला लगाएर यही सम्मानित सदनमा। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू। मान्यज्यू नमस्कार, स्वागत छ।
नमस्ते हजुर।
यहाँहरूको खास वास्तविक माग के हो? तपाईँहरूको माग के पुरा भएन? आज संसद अवरुद्ध बनाउनु भयो, राख्नुभयो, किन?
यो पछिल्लो समय जसरी सञ्चार माध्यममा आयो यो भिजिट भिजा काण्ड भनेर भनिएको विषय चाहिँ यसमा अवैध तरिकाले गैर कानुनी रूपमा पैसा लिएर नेपालले प्रतिबन्ध लगाएका ठाउँहरूमा भिजिट भिसा मार्फत नेपालीहरूलाई जान दिएको अत्यन्त ठुलो अरबौँ रुपियाँको सङ्गठित रूपमा विभिन्न एयरलाइन्स, श्रममा काम गर्ने म्यान पावर एजेन्सी, कर्मचारी र गृहमन्त्रीको सचिवालय सहितको संलग्नतामा सङ्गठित रूपमा ठुलो काम भइरहेको, अवैध काम भइरहेको भन्ने सूचना आयो र त्यसमा गृहमन्त्रीज्यूको सचिवालयको प्रत्यक्ष संलग्नता रहेको र उहाँका निर्णयहरूको क्रमशिला हेर्दाखेरि पनि यसमा गृहमन्त्रीज्यूको पनि संलग्नता रहेको जस्तो देखिन आएपछि उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ र तर गृहमन्त्रीज्यू आफै त्यहाँ रहँदै गर्दा उहाँमाथि अनुसन्धान हुन सक्दैन।
तर काङ्ग्रेसले भनेको छ उहाँ निर्दोष हुनुहुन्छ, क्लिन चिट दिइसक्यो पार्टीले, तपाईँहरूले जबरजस्त रूपमा मुछेर हुन्छ, जबरजस्त रूपमा भनेर हुन्छ?
ठिक छ। नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले एक त उहाँहरूले लगातार रूपमा भ्रष्टाचारलाई प्रश्रय दिनुहुन्छ, यो उहाँहरूको आम चरित्र हो भनेर नेपाली आम चरित्र भनेको प्रश्रय दिनुहुन्छ, यो सुशासनको धज्जी उडाउनुहुन्छ, भ्रष्टाचारलाई प्रश्रय दिनुहुन्छ भन्ने कुरामा अब धेरै मैले तर्क तपाईँहरूको अगाडि पेस गर्नु पर्दैन होला।
ए उहाँहरूको चरित्र भनेको भ्रष्टाचारलाई प्रश्रय दिनु हो।
त्यसले गर्दा उहाँले आफ्नो चरित्र, आफ्नो भूमिका जस्तो चरित्र हो त्यस्तै निर्णय गर्नुभएको छ। तर हामीले के माग गरेका छौँ, अनुसन्धान हुनु पर्यो। अधिकार प्राप्त निकायले अनुसन्धान गरेर दोषी हो कि निर्दोष हो भन्ने निकाय चाहिँ अर्कै हो, छ, आधिकारिक छ।
निकाय छ देशमा, निकायलाई एक्टिभ बनाइएको छ।
नेपाली काङ्ग्रेस भन्ने पार्टी, एमाले भन्ने पार्टी अथवा इभन रासपा भन्ने पार्टी होइन, त्यो चाहिँ अधिकार प्राप्त निकायले नै छानबिन गर्नु पर्यो। त्यसपछि बल्ल उहाँ निर्दोष हो कि दोषी हो त्यसपछि
भनेको यसको छानबिन कसले गर्ने हो? काङ्ग्रेस पार्टीले, एमाले पार्टी कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले?
यसको अहिले हाल अहिले सरसर्ती हेर्दा सरकारी पदमा बसेको व्यक्तिहरू मात्रैलाई तान्दाखेरि अख्तियारको विषय हो, तर यसमा निजी क्षेत्रका व्यक्तिहरू पनि संलग्न रहेको जस्तो देखिन्छ र त्यसमाथि पनि जुन ढङ्गको अविश्वास अहिलेको संरचनाप्रति हाम्रो छ, त्यसले गर्दा हामीले चाहिँ के भनेका छौँ भने एउटा स्वतन्त्र छानबिन आयोग बन्नुपर्छ र यसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतलाई हेरेर यो विषय स्वतन्त्र ढङ्गले गैर सरकारी एउटा आयोगले भनेको सरकारीका मूल निकायभन्दा बाहिर निष्पक्ष व्यक्तिहरूको एउटा आयोगले छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
भनेको यस्ता आयोग बनाउँदै जाने हो, एउटा प्रश्न उठ्दै गर्दा आयोग नै बनाउँदै जाने हो भने भोलि के हुन्छ, नजिर कस्तो बस्छ भनेर अहिले जो मान्यज्यूहरूले भन्नु भएको छ नि, यसलाई कसरी लिन सकिन्छ? प्रश्न उठ्दैमा सबै यस्तै आयोग नै बनाउँदै जाने हो कि भएका आयोगलाई एक्टिभ बनाउने हो, निष्पक्ष बनाउने हो, स्वतन्त्र बनाउने हो?
यो एकदम हो, एकदम तपाईँकोले सोधेको प्रश्नसँग म सामान्यतया सहमत छु। सामान्य अवस्थामा भएका संरचनाहरूलाई बलियो बनाउँदै जाने हो, त्यसमा मेरो तपाईँसँग मेरो दुई मत नै छैन। तर हाम्रो अनुभवले के भनिदियो भने गृह प्रशासन र भइरहेका संरचनाहरूले सत्तामाथि सत्ताको र दलको यति धेरै ठुलो छाया परेछ कि उदाहरणको लागि भुटानी शरणार्थीको काण्ड, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीहरूले यही रोस्टरमा के भन्नुभयो भने भुटानी शरणार्थी काण्डमा उच्च राजनीतिक नेतृत्वको संलग्नता छ भनेर भन्नुभयो र केही व्यक्तिहरू पक्राउ परेपछि सरकार परिवर्तन पनि भयो। तर आज भुटानी शरणार्थीको काण्ड कहाँ गयो? कतै छानबिन भयो? भएन। त्यस्तै टिकापुरको जग्गा घोटालाकरण कहाँ गयो?
जग्गा प्रकरण
छानबिन भयो? निकायले त गर्नुपर्ने हो नि त। हामीले पटक पटक यस्ता निकायहरूमाथि भरोसा गऱ्यौँ। सहकारीको विषय हेरौँ, रवि लामिछानेलाई अनुसन्धान मात्रै, मैले अदालतको विषयमा प्रवेश गर्दिनँ, अनुसन्धान गर्न मात्रै 84 दिन हिरासत राखियो। तर नेपाली काङ्ग्रेसका नेताहरूलाई सोधपुछको नाममा चिया खुवाएर प्रहरी थानाबाट पठाइन्छ, अथवा चाहिँ सत्तापक्षका सांसदहरूलाई हिरासतमा पनि नराखी मुद्दा दर्ता गराइन्छ। रवि लामिछानेलाई 84 दिनमा हिरासतमा राखिन्छ। भनेपछि यहाँ त यति धेरै फरक भयो, यति धेरै आफ्नो पदको दुरुपयोग भयो कि त्यो पदको दुरुपयोगको कारणले गर्दा हामी उहाँहरूप्रति अविश्वास प्रकट गर्नुपर्ने अवस्था आयो। अत्यन्त दुर्भाग्यपूर्ण अवस्था हो, तर यो उहाँहरूले सृजना गरेको अवस्था हो।
भनेको यो बदलाको भाव त होइन, तपाईँहरूले बदलाको भाव लिइरहनु भएको हो भनेको रवि लामिछानेमाथि प्रतिशोध भयो, हामी पनि अब त्यही प्रतिशोधको आधारमा अगाडि बढ्छौँ भन्ने हो।
होइन, मैले अघि गरेको तर्क गलत थियो भने बदलाको भाव हुन्थ्यो। मैले मेरै गोरुको 12 टक्का भनेर मात्रै जिद्दी गरे भए बदलाव हुन्थ्यो। मैले त तर्कपूर्ण उदाहरणसहित कुरा राखिरहेको छु नि त।
तथ्यसहित।
त्यसले गर्दाखेरि यदि त्यो होइन भनेर मलाई कसैले बुझाइदिन सक्छ भने म मेरो विचार परिवर्तन गर्न सकौँला, तर त्यस्तो तथ्यले देखाउँदैन।
अब स्पष्ट बटम लाइन चाहिँ के हो तपाईँहरूको?
स्पष्ट गृहमा
गृहमन्त्रीले जवाब दिँदै हुनुहुन्छ, तपाईँहरू जवाब सुन्न तयार हुनु भएन, प्रधानमन्त्रीज्यूले नै दिनुपर्ने हो जवाफ। अब के हो तपाईँहरूको माग?
जवाफ
कि राजीनामा दियो भने यो सबै सिद्धिन्छ?
हामीले उठाएको बेसिक बटम लाइन, आधारभूत बटम लाइन चाहिँ गृहमन्त्रीको राजीनामा र निष्पक्ष छानबिन आयोग हो। तर जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ, किनभने म भ्रष्टाचार सहदिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर प्रधानमन्त्रीले यही रोस्टरमा बोल्नु भएको छ।
हेर्दिन भन्ने प्रधानमन्त्री हुनुहुन्छ
आज उहाँको गृहमन्त्रीमाथि ठुलो प्रश्न खडा भएको छ। त्यो कारणले गर्दा जवाफ उहाँले दिने हो र यदि उहाँले गृहमन्त्रीलाई राजीनामा नदिँदा गृहमन्त्रीज्यूलाई बर्खास्त गर्न सक्नु भएन भने प्रश्न फेरि पछि केही दिनपछि हामीले प्रधानमन्त्रीमाथि पनि तेर्साउँछौँ।
भनेको एकजना गृहमन्त्रीले राजीनामा दिँदा यी सबै काण्डहरू, जो जो प्रकरणहरू, यो सबैले निकास पाउँछ त, समाधान पाउँछ त भन्ने प्रश्न त यहाँ पनि रहन्छ नि त।
होइन, मैले पनि राजीनामा र निष्पक्ष छानबिन आयोग, निष्पक्ष छानबिन आयोग
न्यायिक भनेको पछिल्लो समय रवि लामिछानेको प्रकरणमा यहाँहरूको एउटा निष्कर्ष पनि छ, अदालतले नै अन्यायपूर्ण त्यो आदेश दियो भन्ने तपाईँहरूको जुन निष्कर्ष छ, यो अन्यायपूर्ण नै हो? कसरी तपाईँहरूले अन्यायपूर्ण निष्कर्ष निकाल्नुभयो?
हामीले मान्छौँ, अदालतका निर्णय मान्छौँ भनेर भनेका छौँ, त्यो पालना गर्नु हाम्रो कर्तव्य पनि हो। तर जुन ढङ्गले आदेश आएको छ त्यसको गुणमा गएर हामीले हेर्दाखेरि त्यसले पूर्ण रूपमा हामीले उठाएका प्रश्नहरूको उत्तर दिन सकेको छैन। बन्दी प्रत्यक्षीकरणको विषय जुन ढङ्गले रवि लामिछानेको गिरफ्तारी भएको छ त्यसमा अदालतले बोलेकै छैन र यो बेलमा बसेर अथवा हिरासतमा बसेर थुनामा बसेर मुद्दा लड्ने भन्ने प्रक्रियामा मुद्दाको सब्सट्यान्समा नै गएर अदालतले बोलेको भएर हामीलाई चाहिँ एकदम चिन्ता लागेको भएर हामीले अन्यायपूर्ण भएको भन्यौँ।
मानेज्यू, अब अन्तिममा मेरो एउटा प्रश्न, जस्तो हिजो मात्रै रवि लामिछानेको पत्नी निकिता पौडेलले एउटा स्टाटस लेख्नु भएको थियो लामो, उहाँले भन्नुभएको थियो अझै यो डर बाँकी छ, त्यो यात्रा बाँकी छ, यही व्यवस्थामा न्याय पाउने सम्भावना कम छ भनेर उहाँले जुन भनिरहँदा यो अहिले के संविधानमाथि नै तपाईँहरूले त्यो समस्या देख्नुभयो?
संविधानमाथि भन्दा पनि संविधान अथवा संविधान र व्यवस्थामाथि भन्दा पनि जसरी शासक वर्गले पछिल्लो 3-4 दशकमा जसरी हरेक संविधानका संवैधानिक निकायहरू, न्यायालय र प्रशासनमाथि जुन दलीयकरण गरियो त्यसबाट न्याय पाउन सक्ने सम्भावना कम भएको रहेछ, अनुसन्धान स्वतन्त्र हुन सक्ने सम्भावना कम भएको रहेछ र यसमा नियत चाहिँ नेतृत्व गर्ने मान्छेहरूको नियत अत्यन्त खराब र कमजोर देखिएको भएर हामीले प्रश्न उठाइरहेका छौँ।
व्यवस्थामाथि नै समस्या देख्नुभयो? अब रविको जेल यात्रा त अलि लम्बिने नै भयो तपाईँको पार्टी सभापतिको। अब के छ, कसरी अगाडि बढ्नुहुन्छ? आम कार्यकर्ताहरू, आम शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ? अब यो मनमा पीडा राख्दा राख्दै पनि अझ यो उत्साह त एक प्रकारको मुखमा त देखिन्छ, तर पनि त्यो उत्साह आम कार्यकर्ता तपाईँका शुभेच्छुकहरूलाई के भन्नुहुन्छ?
हाम्रो उत्साह, हामी हरेक दिन म आफै पनि मेरो निर्वाचन क्षेत्रका टोलहरू पुग्छु, बस्तीहरू पुग्छु, देशैभरि हिँडिराखेको छु। जुन ढङ्गको उत्साह आम मानिसहरू, नेपाली मानिसहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति छ, उहाँहरूको आशा अपेक्षा हामीप्रति छ, त्यसले हामीलाई जोस दिएकै छ र हामी निरन्तर रूपमा आफ्नो सङ्गठन विस्तार र हाम्रो अभियानलाई विस्तार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम बलियो राजनीतिक संस्थाको रूपमा अर्को निर्वाचनमा कम्तीमा पनि बहुमत ल्याउन सक्ने दलको रूपमा उभ्याउने हामी प्रयत्नमा छौँ।
हस्, thank you so much मान्यज्यू। हस्,
धन्यवाद।
माननीय गृहमन्त्रीज्यूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने हाम्रो मागलाई चाहिँ उठान गर्न हामीले संसद अवरुद्ध गरेका।
नैतिकताको आधारमा उहाँले राजीनामा किन दिने? उहाँले भन्नुभएको छ कर्मचारीहरूमाथि अनुसन्धान हुँदा मैले राजीनामा किन दिने, यसलाई राजनीतिकरण बढी गरियो भनेर उहाँले जसरी उहाँको पार्टीले त क्लिन चिट दिइसकेको अवस्था छ,
उहाँको पार्टी अदालत होइन, अख्तियार पनि होइन, सिआइबी पनि होइन हो। त्यसको अर्थ अपराध कर्म गरेको छ भन्ने पुष्टि हुन्छ क्या। उहाँहरूले त दावाका साथ भन्नु पर्थ्यो कि छानबिन प्रक्रियालाई हामी सहयोग गर्छौँ, अनुसन्धान प्रक्रियालाई सहयोग गर्छौँ, यदि कमजोरी देखियो भने कारवाही गर्न तयार छौँ भन्ने यदि नेपाली कङ्ग्रेसको निर्णय हुन्थ्यो भने त्यो के थियो भने इमान्दार निर्णय हुन्थ्यो।
सहयोग गर्छौँ, गर्नुपर्छ।
त्यस कारणले गर्दा दालमा केही कालो छ भन्ने कुरा त कङ्ग्रेसकै निर्णयबाट पुष्टि हुन्छ। दोस्रो कुरा के छ भने दैनिक 50 लाखदेखि 2 करोडसम्म त्यहाँ कमिसन उठाउने, गरिबका छोराछोरीका आँसु पसिना जम्मा गर्ने प्रक्रियामा जो संलग्नता देखिन्छ त्यो अध्यागमनलाई भिजिट भिसा मार्फत हुने मानव तस्करी प्रकरण, भिजिट भिसामा पठाउने तर मूलत वर्किङ भिसा नि दिने हो। यहाँ संलग्नता छ, श्रमको संलग्नता हुने नै हुन्छ। त्यसपछि अब नागरिक उड्डयनको हुन्छ र अध्यागमनको हुन्छ, हुने नै छ। यसको पर्याप्त अध्ययन गर्नुपर्छ। पर्याप्त अध्ययन गर्न दैनिक 200देखि 500 मान्छे जाने, एक दुईजना जाने होइन। यो सङ्गठित अपराध पनि हो, संस्थागत संलग्नता बिना सम्भव छैन। गृह प्रशासनको संस्थागत संलग्नता बिना यति ठुलो भयानक अपराध कसैले गर्न सक्दैन।
यो भनेको संस्थागत संलग्नता छ एकदम
एउटा प्रश्न संस्थागत संलग्नता, सरकारकै संस्थागत संलग्नता छ भन्ने कुरा प्रमाणित हुन्छ, एउटा प्रश्न। दोस्रो कुरा माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक कर्मचारीसँग सम्बन्ध, अस्वाभाविक अदला बदली हो, होइन सचिवालय पनि विवादित पात्रहरू, बदनाम पात्रहरू र बेइमानी गर्न सक्ने पात्रहरू विगतमा गरेका नजिर भएका, चाहे त्यो तीर्थ भट्टराई हुन्, चाहे सचिवालयका शाखा अधिकृतहरू हुन्, ती सबै बेमान खोजेर उहाँले किन 4 महिना मात्र भएको थियो अध्यागमनको विभागीय प्रमुख जानुभएको, किन फिर्ता ल्याए, किन उहाँलाई पठाएको हो?
सचिवालय नै पुरै हो।
सचिवालयमा किन ती चाहिँ अदालतमा अध्यागमकै बिचमा मुद्दा, भिजिट भिसाकै मुद्दा खेपिरहेका पात्रहरूलाई किन फेरि ल्याए सचिवालयमा हो? बदमासी गरेका विगतमा यो राष्ट्रिय परिचयपत्र एउटा कम्पनीलाई त्यो पनि कृत्य चाहिँ कागजपत्र बनाएर सिधै चाहिँ कमिसनको आधारमा दिएका पात्र हुन् तीर्थ भट्टराई, जो कर्ण प्रचण्डको सरकारको पालामा निलम्बित थिए, छानबिन प्रक्रियामा अगाडि बढेका थियो को पाला हो।
ए प्रचण्ड सरकारको बेला निलम्बित रहेका
मन्त्री परिषद कार्यालयमा हुँदाखेरि बदमासी गरेका पात्र हुन् ये, पछि मोरङको सिडिओ भयो, त्यहाँ नि बदनाम भए। भनेपछि बदनाम पात्र छानेर ल्याएर सचिवालय चाहिँ अध्यागमन विभागीय प्रमुख बनाउनु भयो। त्यसपछि के गर्नुभयो भन्दा अख्तियारले छानबिन प्रक्रिया सुरु गरेपछि हतार हतार फिर्ता बोलाउनु भयो हो। उहाँको जो अस्वाभाविक अदला बदली, अस्वाभाविक सम्बन्ध र चाहिँ त्यसपछि गएर फिर्ता बोलाउने कुरा, पठाउने र फिर्ता बोलाउने, यसमा माननीय गृहमन्त्रीको प्रत्यक्ष हात भएको नाताले गर्दा यो संस्थागत भ्रष्टाचार मानव तस्करी प्रकरणमा गृह प्रशासन र माननीय गृहमन्त्रीको संलग्नता छ भने पर्याप्त आशंका गर्न सकिन्छ, आधारहरू छन्। यदि उहाँ इमान्दार हुनुहुन्छ भने उहाँले के गर्नु पर्यो, नैतिकता र जवाफदिहिता आएर उहाँले राजीनामा दिनु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो।
उहाँ त दिन तयार हो, तर उहाँको पार्टी सभापतिले किन दिनु पर्यो भन्ने किसिमको चर्चा जो बाहिर छ नि, सभापतिले मान्नु भएन भन्ने छ नि, के हो खास कुरा?
ए त्यसो भए यो दैनिक 50 लाखको घुस देउबाजीसँग पुग्छ? हामीले त्यही भनौँ, पुग्दैन भने त उहाँले खुल्ला ढङ्गले भन्नु पर्यो नि, छानबिन गर्नुहोस्, हामी तयार छौँ हो। म किनभने गृहमन्त्री हुँदाहुँदै स्वाभाविकले सिआइबी अख्तियार अरू अख्तियारले पनि गृह प्रशासन संलग्नता सहकार्य बिना त छानबिन प्रक्रिया अगाडि बढाउन सक्दैन।
षड्यन्त्र भयो, म माथि षड्यन्त्र गरियो, पार्टीभित्र विपक्षी दलका नेताहरू तपाईँहरूले षड्यन्त्र गरिदिनु भयो, फसाउनु भयो भन्ने छ नि त गृहमन्त्रीलाई।
विज्ञान अनि विषय उठेपछि जवाफ दिनु पर्दैन, उहाँ गृहमन्त्री हो हो, उहाँको उपस्थिति, उहाँको नेतृत्वमा यति ठुलो 4 अरब बराबरको चाहिँ भ्रष्टाचार प्रक्रिया प्रकरण बाहिर आएको छ हो। विज्ञान विधि प्रयोगशाला कोसँग जोडिन्छ, त्यहाँ छानबिन प्रक्रियालाई प्रभावित हुन्छ। गृहमन्त्री हुँदाहुँदै छानबिन प्रक्रियामा प्रभावित पार्ने, दबावमा राख्ने, क्लिन चिट लिने, सफाइ लिनु पनि बस्ने गृहमन्त्रीमा सफाइ लिने हो।
होइन भने त के गर्नु पर्यो, उहाँले मार्ग प्रशस्त गर्नु पर्यो। हो, कमजोरी छ भने जेल जानुहुन्छ, कमजोरी छैन भने सफाइ पाउनुहुन्छ, फेरि पुनर्बहाली गरे भइगयो नि।
भनेको माओवादीको पनि बटम लाइन भनेको राजीनामा, राजीनामा मात्रै समस्याको समाधान हो त?
प्रश्न हो होइन, प्रश्न छ। छानबिन प्रक्रिया होइन, होइन, निष्पक्ष र स्वतन्त्र छानबिन प्रक्रियालाई सहयोग गर्न माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
न्यायिक छानबिन आवश्यक छ कि छैन?
छानबिन प्रक्रियामा अरू कुनै आशंका, अरू विषयवस्तु उठान हुने परिस्थिति पैदा भयो भने हामीले अरू न्यायिक छानबिन आयोग अथवा संसदीय छानबिन आयोग पनि गठन गर्नुपर्छ। किन ठुलो झन्डै 4 अरब बराबरको भ्रष्टाचार प्रकरण छ। फेरि यो अध्यागमन मार्फत फेरि गरिबका छोराछोरी नलुटिने परिस्थिति सिर्जना गर्न यो विषय त हामी सजिलै छोड्दैनौँ। अहिलेसम्म त लुटे लुटे होइन, संस्था सेटिङमा लुट्ने प्रकरण थियो, थाहा छँदैछ। तर अब फेरि गरिबका छोराछोरी अध्यागमन मार्फत नलुटिने परिस्थिति सिर्जना गर्न हामीले के गर्छौँ, यसलाई यो केस त हामी छोड्दैनौँ।
अब यो सुई त तपाईँहरूतिर पनि तर्सिने तेर्सिने देखियो भन्ने छ त।
होइन, ठिक छ, होइन हामीतिर नभनौँ,
नारायण काजी श्रेष्ठ मान्य गृहमन्त्री स्पष्ट वक्ता, स्पष्ट काम गर्नुभयो, उहाँको कुनै पनि त्यस्तो बाहिर आएन। तर अहिले चर्चा जुन छ नि यसलाई कसरी हेर्नु भएको छ?
होइन होइन, राम्रो छ। चर्चा आयो भने यहाँ मलाई के थाहा छ भने तत्कालीन माननीय बालकृष्ण खाँड गृहमन्त्री हुँदा 17 बुँदे मापदण्ड बनाइसकेपछि कठिन र जटिल मापदण्ड बनाएर भिजिट भिसालाई रोकिने परिस्थिति सिर्जना भएपछि त्यहाँबाट कमिसन सुरु भयो, सेटिङ सुरु भयो। माननीय गृहमन्त्री चाहिँ नारायण काजी हुँदा उहाँले त्यो 17 बुँदे चाहिँ मापदण्ड खारेज गरिदिनु भयो, 6 बुँदे मापदण्ड जारी गर्नुभयो, सरल बनाइदिनु भयो। त्यहाँ तत्काल चाहिँ यो अध्यागमन भिसा प्रकरणमा यिनै पात्र जो अहिले माननीय गृहमन्त्रीको सचिवालयमा जोडिएका पात्र छन्, यिनीहरूलाई पनि छानबिनको दायरामा ल्यायो, निलम्बन गरिएको छ। हो, त्यो पनि अध्ययन गर्नुहोस् न, सत्य त त्यहीँ छ। तिनै निलम्बित भएका छानबिनको दायरामा आएका पात्रहरूलाई फेरि के गर्नुभयो, चाहिँ खोजी खोजी माननीय रमेश लेखकले लिएर आउनु भएको छ, राख्नु भएको छ। भनेपछि यदि संस्था भ्रष्टाचारमा गृह प्रशासनको संस्था यो सेटिङ मार्फत हुने चाहिँ मानव तस्करी प्रकरणमा यदि छानबिन गर्नुहोस् होइन, नारायण काजीजी पनि दोषी देखिनु भने जेल जानुहुन्छ।
दोषी देखिन्छन्, माओवादीले बचाउ गर्दैन, माओवादी बचाउनु पर्ने पक्षमा लाग्दैन।
होइन, माओवादीले राम्रो काम गर्न पठाएको, जसले नराम्रो काम गर्छ उसैले जिम्मा लिन्छ, उसैले के गर्छ, दण्डित हुनुपर्छ, जेल जानुपर्छ। यो मामला हामी प्रष्ट छौँ, छानबिन गरे भयो। नारायण काजीलाई पनि लेखकजीभन्दा पहिले नै जेल पठाए भएको नि त। हामी एकदम खुल्ला छौँ छानबिन प्रक्रिया।
हस् हस्, धन्यवाद मान्यज्यू, हस्, thank you.
धन्यवाद। हस्।